यहाँ मैले के भन्न खोजेँ अघि त्यहाँ उता भिडियोमा बोलेँ होइन, बोल्न त बोलेँ, तर यहाँ कता कता न्युजमा सुनेको मैले कता कता भिडियो गराउने पत्रकार यता कोही कोही मान्छेलाई गायब बनायो भन्ने सोचले गर्दा डर लाग्यो क्या। धेरै बोल्न पनि डर लाग्यो, त्यहाँ बस्न पनि डर लाग्यो। र यहाँ हामी नेपाली नम्बर प्लेटलाई एकदम के यो बाटोमा यो पुलको बाटो वरिपरि हिँड्न अलिकति दिएनन् के, नदिने जस्तो रहेछ। र यो बढी इन्डियन नम्बर प्लेट बढी हिँड्दो रहेछ क्या। यहाँ चाहिँ अन्त जुन हामी उस गर्छ बाइक पनि अलिकति रफ चलाउने जति गर्ने, नेपाली नम्बर प्लेट नै इन्डियन नम्बर प्लेट त्यही पनि एकदम उस गरेर हिँड्ने चलाउने उस गर्ने हेर्नु नि भर्खरदेखि यसो त्यो चाहिँ आफ्नै जस्तो डन जस्तो यता हिर्काउला जस्तो गर्ने त्यस्तो त गरेर गर्ने रहेछन् क्या। अलिक ठिक लागेन क्या। नेपालीलाई हेपेको हो कि चेपेको के हो मैले बुझ्नै सकिनँ होइन। यो चाहिँ अलिक भएन कि हाम्रै देशको भूभागमा हामीलाई नै यस्तो च्याप्ने, हामी नै हिँड्न नपाउने, आफ्नो ठाउँमा यो झोलुङ्गे पुलमा आउन लाग्दा नि के अरे बाइक लिएर आउन नपाउने यस्तो रहेछ। कुन हिसाबले बनाएको र यो हाम्रो यो सुस्ता बासिन्दाहरू, हाम्रो दाजुभाइ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण बसोबास गर्ने उहाँहरूको लागि ढुवानी लिएर आउन लैजानको लागि भनेर बनाएको पुल हो पक्कै पनि। त्यो बाहेक अर्को उपाय छैन त्यहाँ त्यो सुस्ताको पारी जानलाई। त्यसको लागि इन्डियाबाट खाद्यान्न सामान ल्याउनु पर्छ, त्यसको लागि सजिलोको लागि यस्तो गराएको छ। त्यही पनि हिँड्न नदिने जस्तो लाग्यो मलाई। अनि हामी त एक हिसाबले पर्यटक त हो नि, स्थानीय पर्यटक हो। हामी स्थानीय पर्यटकहरूलाई पनि गाडी लगाएर घुम्नको लागि जान नदिने। अहिले त यो चुनावको बेला भएर होला, मान्छे भिडभाड कम्ती भएर होला जान पाइयो। अन्त अघिल्लोचोटि नै आइयो थियो हामी, अघिल्लोचोटि आएर पारी जान्छु घुम्न जान्छु अन्त जान दिएन, बाइक लिएर जान दिएन, हिँड्दै जान भने हिँड्दै जाँदा आधी घन्टा 45 मिनट कति लाग्छ। त्यसले गर्दा चाहिँ यो चाहिँ अलि भएन, सहज भएन कि के हो कसो हो कि यो पुलमा केही कमी कमजोरी गऱ्यो कि नेपाल सरकारले के पुल बनाउँदा कमी कमजोरी भयो कि के हो कसो थाहा भएन हामीले चाहिँ होइन। तर चाहिँ यस्तो चाहिँ अलिक भएन। हामी चाहिँ हाम्रो देशको भूभागमा यस्तो भयो कि बढी भयो कि हेर्नु न यहाँ अहिले पानी सुकेर उस भएको छ। यो म्यापमा हेर्दा इन्डियाको देखाउँछ, हामीले उस गर्दा नेपाली भन्नुहुन्छ। हाम्रो यहाँ उता पारी बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवा को को हुनुहुन्छ र हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बहुत इन्डियनले आएर पिट्ने कुट्ने पिट्ने, पुलिसहरूले आएर दुःख दिने, मान्छेहरूले त्यस्तै इन्डियन मान्छेहरू आएर त्यस्तै दुःख दिने गर्ने गर्छ भनेर भन्नुभएको छ, त्यस्तै भन्नुभएको छ। अहिले मैले सोधेको उहाँहरूलाई, अब उहाँहरूको आफ्नो पर्सनल व्यक्तिगत चिजहरूलाई देखाइदिने कुरो भएन, त्यही भएर उहाँहरूसँग सोधेर अनि मैले यता आएर भनेको हुँ, यही व्यक्ति भनेर भन्ने कुरो भएन। उहाँहरूले त्यस्तै त्यस्तै स्थानीयहरूले भन्नुभयो। त्यसले गर्दा यो चाहिँ नेपाल सरकारसँग केही पहल होस् भन्ने म चाहन्छु है। यो चाहिँ अनि मलाई पनि अघि त्यहाँ अलिक धेरै बेर बस्न अलिक डर लाग्यो हामीले भिडियो बनाएको भएर। यो हेर्नुहोस् बाइक यस्तो रन्केर आएको छ, ल हेर्नुहोस् यो भिडियो, यस्तो बाइक यो पुलमा यस्तो रन्किने चिज हो, रन्किने यो रन्काएको हो। सधैँ हिँडे पनि मान्छे छन् नि, सधैँ हिँडेर मान्छे छन् नि, यस्तो रन्काउने होइन नि। ल है यति भन्दी देखिहाल्नु पनि भर्खरै पनि बाइक यस्तो रन्काने हिँड्यो। यहाँ मान्छेसम्म आस्ते चलाउन सकिने यार पुल, झोलुङ्गे पुलमा हो। यो यिनीहरूलाई यस्तोलाई चाहिँ अलिक कारबाही गर्ने के कसो गरिदिए हुन्थ्यो। यो चाहिँ यो मान्छे भएपछि आस्ते आस्ते हिँड्नुपर्छ नि, अर्को पनि आउँदैछ क्या, रन्किँदै आउँदैछ क्या, त्यस्तो छ। त्यस्तो होइन नि, यो पुल हो, पुलको हिसाबमा त्यही हिसाबले चलाउनु पर्छ।
भयो भिडियो।
ल, काट्दै।